आज म हजुरहरूलाई यो भिडियोमा चिप्ले किराको बारेमा केही जानकारी बताउने छु। चिप्ले किरा नेपालमा मात्र पाइन्छ कि अन्य देशहरूमा पाइन्छ र यसको अङ्ग्रेजी नाम के हो, यसको वासस्थान कस्तो ठाउँमा हुन्छ, यसले के के खान्छ, हाम्रो स्वास्थ्यमा के के फाइदा पुर्याउँछ अथवा यसको सेवन गर्नाले यसलाई खाँदा हाम्रो स्वास्थ्यमा फाइदा पुर्याउँछ कि जोखिम निम्त्याउँछ, यो सबै कुराहरू म हजुरलाई बताउने छु। नेपालमा चाहिँ हाम्रो विशेष गरेर ग्रामीण क्षेत्र अथवा पहाडी क्षेत्रहरूमा परम्परागत रूपमा पहिलेदेखि नै सदियौँ वर्ष पहिलेदेखि नै हाड जोड्ने दुखाइ तथा भाँचेको र मर्केको ठाउँ ठिक गर्छ है भन्दै चिप्ले किरा खाने प्रचलन रहेको सुनिन्छ। तर यसलाई खानु हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै घातक अथवा यसले चाहिँ हाम्रो शरीरमा धेरै जोखिम निम्त्याउँछ। त्यति मात्र नभएर ज्यानै लिनेसम्मको जोखिम हुन्छ है त। अब यसको भ्रम चाहिँ म हजुरहरूलाई बताइदिन्छु। विशेष गरेर हाम्रो पहाडी क्षेत्रमा यो किरा खाँदा हड्डी बलियो हुने वा भाँचिएको मर्केको हड्डी छिटो जोडिने अन्धविश्वास छ, यो चाहिँ भ्रम हो है। अब यसको चाहिँ यथार्थ म बताइदिन्छु। यस जीवमा प्रोटिन पाइने भए तापनि हड्डी बलियो बनाउने वा निको पार्ने कुनै पनि वैज्ञानिक प्रमाण पाइँदैन। यसबाट मिल्ने सामान्य पोषणभन्दा यसले निम्त्याउने जोखिम चाहिँ कैयौँ गुणा बढी खतरनाक छ। त्यसैले यसको सेवन गर्नु हुँदैन भन्दा चाहिँ एकदमै राम्रो हुन्छ। आजको यो भिडियोमा हजुरलाई पहाडी क्षेत्रमा पाइने चिप्ले किरा खानु मिल्छ कि मिल्दैन, धेरै भिडियोहरूमा चिप्ले किरालाई काँचै खाइरहेको हामीले देख्न सक्छौँ। तर खाइसकेपछि उक्त मानिसलाई अथवा चिप्ले किरालाई काँचै खाने मानिसको शरीरमा के कस्तो समस्या आएको छ भनेर ती कुराहरू चाहिँ हामीले थाहा पाएका हुन्नौँ अथवा देखाएका हुन्नौँ। त्यसैले यो चिप्ले किरालाई हामीले काँचै खानु मिल्छ मिल्दैन, काँचै खानाले हामीलाई के कस्ता समस्याहरू आइपर्न सक्छ आदि कुराहरूलाई समेटेर यो भिडियो बनाउन गइरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला र भिडियो हेरिसकेपछि भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र लाइक कमेन्ट गर्न नभुल्नुहोला। पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि टच गरेर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। त्यसो गर्नुभयो भने हजुरहरूलाई यस्तै यस्तै अन्य जानकारीमूलक भिडियोहरू हेर्नको लागि कहीँ जानु पर्दैन। अब कति पनि ढिलो नगरिकन यही जीव अथवा यही चिप्ले किराको बारेमा बताउन गइरहेको छु है त। चिप्ले किरा नेपालमा मात्र पाइन्छ कि अन्य देशहरूमा पाइन्छ र यसको अङ्ग्रेजी नाम के हो, यसको वासस्थान कस्तो ठाउँमा हुन्छ, यसले के के खान्छ अनि त्यसपछि यसले हाम्रो स्वास्थ्यमा के के फाइदा पुर्याउँछ अथवा यसको सेवन गर्नाले यसलाई खाँदा हाम्रो स्वास्थ्यमा फाइदा पुर्याउँछ कि जोखिम निम्त्याउँछ, यो सबै कुराहरू म हजुरलाई बताउने छु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनुहोला, किनभने मैले हजुरहरूलाई यो भिडियो मार्फत जानकारी दिनुको उद्देश्य चाहिँ अन्य केही पनि छैन, तर विशेष गरेर हाम्रो देश नेपालमा सदियौँ वर्ष पहिलेदेखि यो चिप्ले किराको बारेमा एक किसिमको भ्रम फैलिएको छ, जुन कुरा हिजो आजसम्म पनि फैलिरहेको छ र फैलाइँदै गइरहेका छौँ। त्यसैले यो भिडियोमा चाहिँ म हजुरहरूलाई यसको सेवन गर्नु हाम्रो स्वास्थ्यको लागि कतिको फाइदाजनक छ अथवा जोखिम छ भन्ने कुरा बताउनै पर्ने हुन्छ। अब म हजुरहरूलाई कति पनि ढिलो नगरिकन यसको बारेमा भन्न गइरहेको छु है त। अब म हजुरहरूलाई यो जीवको नाम, यो जीव बस्ने वासस्थान, यसले खाने कुराहरू र यो चिप्ले किरालाई खाँदा हाम्रो स्वास्थ्यमा के कस्ता फाइदा पुर्याउँछ अथवा के कस्ता जोखिमहरू निम्त्याउँछ त्यसको बारेमा बताउन गइरहेको छु है त। यो चिप्ले किरा नेपालमा मात्र नभएर विश्वको धेरै देशहरूमा पाइने गर्दछ। यसलाई अङ्ग्रेजीमा ट्रपिकल लेदर लिफ स्लग भनिन्छ भने नेपालीमा चाहिँ चिप्ले किरा भनेर चिनिन्छ र यसलाई वैज्ञानिक नाम चाहिँ लेभिकाउलिस अल्टे भनेर चिनिन्छ। यसको शरीरमा शङ्खे किराको जस्तो बाहिरी खपेटा चाहिँ हुँदैन। यसको ढाडको छाला फुस्रो, कालो, खस्रो र छाला जस्तै बाक्लो हुन्छ।
यसको ढाडको बीचबीचमा सिधा हल्का पहेँलो वा फिक्का रङको एउटा सानो धर्का हुन्छ। यो चाहिँ कस्तो ठाउँमा बस्छ भने यो चिप्ले किरा ओसिलो ओझेल परेको र ओस बढी हुने ठाउँहरूमा बस्छ। यो चिप्ले किरा प्राय ओसिलो माटो, कुहिएका काठ, काठका काप, ढुङ्गाका काप, ओसिला झ्याङ र तरकारी खेती गरिएको ओसिलो ठाउँहरूमा लुकेर बस्ने गर्छ भने यो चिसो भएको बेलामा र यो सुनसान भएको ठाउँमा चाहिँ यो हरकत गर्ने गर्छ अथवा मुभमेन्ट गर्ने गर्छ। यो मुख्यतया रातिको समयमा सक्रिय हुन्छ र दिउँसोको चर्को घामबाट बच्न चाहिँ माटो वा पात पतिङ्गरको मुनि लुकेर बस्ने गर्छ। अब यसले के खान्छ भन्ने कुरो पनि म हजुरलाई बताउँछु है त। यो एक शाकाहारी जीव हो। यो शाकाहारी जीवमा पर्छ। यसले विशेष गरेर हरिया तरकारीका कलिला बिरुवा, पात, फलफुल, ओसिलो झारपात र कुहिएका वनस्पतिहरू खान्छ। खेतीपातीमा यसले धेरै क्षति पुर्याउने हुनाले यसलाई हानिकारक शत्रुजीव अथवा एग्रिकल्चरल पेस्ट मानिन्छ है त। अब हामीले चाहिँ यसलाई खाँदा के हुन्छ अथवा हाम्रो देशमा धेरै वर्ष पहिलेदेखि यो चिप्ले किराहरूलाई चाहिँ खाने गरेको पाइन्छ, जुन कुरा अझै हिजो आज पनि हामी विभिन्न सोसियल मिडियाहरूमा मान्छेहरूले यो किरालाई खाँदा हाम्रो स्वास्थ्यमा धेरै फाइदा पुर्याउँछ, यसमा धेरै प्रकारका भिटामिनहरू पाइन्छ भनेर चाहिँ भ्रम फैलाउने गरेको पाइन्छ। यो कुराहरू ज्ञान नभएर अज्ञानताको कारणले पनि भ्रम फैलाइएको हुनसक्छ र यसको सेवन गर्नाले हाम्रो शरीरमा चाहिँ हाड जोर्नीको दुखाइ वा मर्केको भाँचिएको हड्डीहरू चाहिँ निको हुन्छ भन्ने सुनिन्छ। तर यो के भन्छ चिप्ले किरालाई खाँदा स्वास्थ्यको दृष्टिकोणले अथवा मेडिकलको हिसाबले वैज्ञानिक दृष्टिकोणमा चाहिँ के कस्ता फाइदाहरू छ अथवा जोखिम छ भन्ने कुरा म हजुरलाई बताउँछु है त। नेपालमा चाहिँ हाम्रो विशेष गरेर ग्रामीण क्षेत्र अथवा पहाडी क्षेत्रहरूमा परम्परागत रूपमा पहिलेदेखि नै सदियौँ वर्ष पहिलेदेखि नै हाड जोर्नी दुखाइ तथा भाँचेको र मर्केको ठाउँ ठिक गर्छ है भन्दै चिप्ले किरा खाने प्रचलन रहेको सुनिन्छ। तर यसलाई खानु हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै घातक अथवा यसले चाहिँ हाम्रो शरीरमा धेरै जोखिम निम्त्याउँछ। त्यति मात्र नभएर ज्यानै लिनेसम्मको जोखिम हुन्छ है त। अब यसको भ्रम चाहिँ म हजुरहरूलाई बताइदिन्छु। विशेष गरेर हाम्रो पहाडी क्षेत्रमा यो किरा खाँदा हड्डी बलियो हुने वा भाँचिएको मर्केको हड्डी छिटो जोडिने अन्धविश्वास छ। यो चाहिँ भ्रम हो है। अब यसको चाहिँ यथार्थ म बताइदिन्छु। यस जीवमा प्रोटिन पाइने भए तापनि यस हड्डी बलियो बनाउने वा निको पार्ने कुनै पनि वैज्ञानिक प्रमाण पाइँदैन। यसबाट मिल्ने सामान्य पोषणभन्दा यसले निम्त्याउने जोखिम चाहिँ कैयौँ गुणा बढी खतरनाक छ। त्यसैले यसको सेवन गर्नु हुँदैन भन्दा चाहिँ एकदमै राम्रो हुन्छ। यसको जोखिम तथा खतरा के के छ है त? यो किरालाई काँचो, आधा पाकेको वा राम्रोसँग सफा नगरी खाँदा मानिसको ज्यान समेत जान सक्छ। यसका मुख्य जोखिमहरू के के छन् म भन्छु है त। रेड लङवर्म, यसको सेवन गर्नाले चाहिँ परजीवीको सङ्क्रमण हुने एकदमै बढी जोखिम छ। यो चिप्ले किरा खतरनाक परजीवीको प्रमुख संवाहक हो। यो परजीवी मानिसको शरीरमा प्रवेश गरेमा सिधै मस्तिष्क र स्नायु प्रणालीमा पुग्छ। अर्को कुरा, यो परजीवीका कारण मस्तिष्कको झिल्ली सुन्निने गम्भीर प्रकारको मेनिन्जाइटिस रोग लाग्न सक्छ अथवा रोग लाग्ने गर्छ। यसले गर्दा कडा टाउको दुख्ने, बान्ता हुने, गर्दन कडा हुने, ज्वरो आउने र पक्षघातसम्म हुन सक्छ। सङ्क्रमण कडा भएमा मानिस अचेत हुन सक्छ अथवा कोमामा जान सक्छ र समयमा उपचार नपाएमा मानिसको मृत्यु समेत हुन सक्छ। यस किराले छोडेको चिप्लो र्याल वा दिशामा पनि विभिन्न ब्याक्टेरिया र परजीवीहरू हुन्छन्। प्यारासाइट्स र ब्याक्टेरिया भरपुर हुन्छन्। यो किरा हिँडेको तरकारी राम्रोसँग नपखाली खाँदा पनि सङ्क्रमण सर्न सक्छ। त्यसैले यो चिप्ले किरा खानु स्वास्थ्यको लागि एकदमै जोखिम छ। यो चिप्ले किरा खाँदा निम्तिने जोखिम धेरै गम्भीर प्रकारका छन् भनेर मैले भनिसकेको छु। यो चिप्ले किरा हिँडेको तरकारीहरू समेत खाँदाखेरि यसलाई राम्रोसँग नपखाली खाँदा यसको यो चिप्ले किराबाट निम्तिने जोखिम धेरै छ भनेपछि यो चिप्ले किरालाई नै खाँदा त झन् धेरै जोखिम निम्तिन्छ भनेर हजुरहरूले थाहा पाइसक्नुभयो। अब म चाहिँ हजुरलाई के भन्न चाहन्छु भने यो जीवलाई झुक्किएर पनि नखानु होला। साथै आफ्नो भान्सा वा बगैँचामा यो किरा देखिएमा यसलाई खाली हातले नछोई पन्जा वा औजारको सहायताले हटाउनुहोस् र यसले छोएका तरकारीहरू सधैँ राम्रोसँग पखालेर मात्र सेवन गर्नुहोला भन्दै आजको यो भिडियोबाट हजुरहरूबाट बिदा हुन चाहन्छु। यस्तै यस्तै जानकारीमूलक भिडियोको बारेमा थाहा पाउनु छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।